गर्दनको दुखाइ, काँधको दुखाइ, पाखुराको दुखाइ, कुइनाको दुखाइ, नाडीको दुखाइ निकै लामो समयदेखि झेल्दै हुनुहुन्छ भने अत्यन्त प्रभावकारी योग अभ्यासहरू लिएर आजको यस भिडियोमा उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सेयरसँगै यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है त। सर्वप्रथम त दुवै हातलाई यसरी उठाइदिनुहोस् र आफ्नो टाउकादेखि माथि लैजानुहोस्, हातलाई अब फर्काइदिनुहोस्। त्यसपछि बिस्तारै एउटा हातलाई यसरी लैजानुहोस्। 1 2 3 4 5 6 7 8 9 10। हातलाई पुनः सिधा टाउकाको सिधा लगेर राख्नुहोस्। अर्को हातलाई 1 2 3 4 5 6 7 8 9 10। दुवै हात सिधा एकैसाथ 1 2 3 4 5 6 7 8 9 10। हातलाई सिधा 1 2 3 4 5 6 7 8 9 10। पुनः 1 2 3 4 5 6 7 8 9 10। सिधा 1 2 3 4 5 6 7 8 9 10। सिधा 1 2 3 4 5 6 7 8 9 10। सिधा 1 2 3 4 5 6 7 8 9 10। सिधा 1 2 3 4 5 6 7 8 9 10। हातलाई यसरी राखिदिनुहोस्। बायाँ हातलाई दायाँ काँधमा, दायाँ हातको पन्जाले बायाँ हातको कुइनामा समाउँदै खिच्दै जानुहोस् र बिस्तारै यहाँबाट टाउको निकालेर यसरी जहाँ बस्नुभएको छ त्यो पाइतलामा हेर्नुहोस् र होल्ड गरिदिनुहोस्। 1 2 3 4 5 6 7 8। चेन्ज गर्नुहोस्। 1 2 3 4 5 6 7 8। दुवै हातलाई यहाँनिर राखिदिनुहोस्। बिस्तारै माथि लैजानुहोस्, बिस्तारै। र अब बायाँ कुइनालाई दायाँ हातको हत्केलाले समाउँदै यो हात ठ्याक्कै यहाँ लिएर यहीँनिर जहाँ हामीले यहीँ राखेका छौँ यही छ, यो हात यहीँ नै रहोस् र यसलाई तान्दै जानुहोस्, पछाडितर्फ धकेल्दै जानुहोस्। 1 2 र जहाँसम्म जान्छ त्यहीँ लगेर होल्ड गरिदिनुहोस्। 3 4 5 6 7 8 9 10। पुनः झारिदिनुहोस् हातको सहारामा। त्यसपछि यहाँ लिएर राखिदिनुहोस्। अर्को हातलाई यहाँ समाउँदै यहाँबाट पुनः धकेल्दै टाउका पछाडि हात लगेर यो हात यसरी लैजानु। यो हात यहीँ नै छ, यहीँ छ, यसरी रहेको छ, यही अवस्थामै गर्दै जानु। 1 जति सकिन्छ तान्नु र जहाँसम्म तान्न सकिन्छ त्यहीँनिर लगेर यसलाई रोकिदिनु। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै छोडिदिनु, यहाँनिर लिएर राख्नु। 1 2 3 4 5 6 7 8 9 10। दुवै हातलाई लक गरिदिनुहोस् बेसरी।
हातलाई लक गरिसकेपछि जहाँनिर बायाँ यानि लेफ्ट खुट्टाको एडी छ त्यहाँको जमिनमा लगेर यसलाई छुवाइदिनुहोस्। दुवै हात चाहिँ सिधा राखिदिनुहोस् र टाउकालाई लगेर हामी बायाँ गएका छौँ, हातहरू बायाँ राखेका छौँ भने दायाँ काँधमा टाउको यसरी राखिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यदि तपाईको यो भागको नसाहरू च्यापिनुको कारणले तपाईको यो भागहरू दुखेको रहेछ भने यसले तुरुन्त गर्दा गर्दै, योग भनेको स्लो प्रोसेस, बिस्तारै हुन्छ, गर्दै जानुहोस् भन्ने होइन, गर्दा गर्दै तपाईलाई हलुङ्गो हुनै पर्छ। अर्कोतर्फ जानुहोस्, यदि यताको दुखाइ छ भने पनि र छैन भने पनि यता गरिसकेपछि यता पनि गर्ने, दोहोरो तर्फबाट गर्दै जाने। यसलाई जमिनमा राखिदिनुहोस्, यसलाई लगेर कोल्टे पारिदिनु। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिनु। यो हातलाई यहाँबाट लैजानुहोस् पछाडि, जुनसुकै नाडी समाए पनि हुन्छ। पछाडि लगिसकेपछि नाडी चाहिँ जुनसुकै समाउनु भए पनि हुन्छ। नाडीलाई यसरी समाइदिनु, यसरी, र यसलाई तानिदिनु, तान्दै जानु, बिस्तारै मुन्टोलाई पनि पछाडि तान्दै आउनु। यदि कहिलेकाहीँ यो भागमा हड्डीहरू घिसिने, यहाँनिर नसाहरूमा मांसपेशीमा स्वेलिङ हुने, नसाहरू च्यापिने कारण छ भने हाम्रो यो पुरा टाउको दुख्ने, यहाँ झन्झनाउने, सँगै उकुकी आउने, बान्ता हुन खोज्ने र यहाँ टाउको निधार समेतसम्म चिरिक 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 गर्ने दुख्ने हुन सक्छ। अत यदि यो समस्याबाट हामी निस्कनको लागि, कतिलाई यो समस्या माइग्रेन हो कि झैँ भन्ने पनि हुन्छ, हुँदैन माइग्रेन। माइग्रेन र यसमा फरक छ, तर लगभग उस्तै उस्तै दुखाइहरू दुख्छ। त यो हातलाई बिस्तारै यहाँ ल्याइदिनुहोस् र जमिनमा राख्ने प्रयास गर्नु। मुठी चाहिँ नखोल्नु होला, अर्को नाडी जो समाउनु भएको छ बिस्तारै पछाडि झुन्डाइदिनुहोस्। 1 2 3 4 5 6 7 8। बिस्तारै सिधा हुनु, सिधा रहनु। अब यसलाई यता तान्नु, यो साइडमा तानिदिनु, एक एक कोखामा तान्नु, जता तान्दा पनि एकतर्फ तान्ने गर्नु, तानिदिनु। र जता तानेर हातलाई लग्नु भएको छ टाउकोलाई त्यसको ठ्याक्कै विपरीत यसरी 1 2 3 4 5 6 7 8। बिस्तारै रिल्याक्स, पुनः सिधा। 1 2 3 4 5 6 7 8। पुनः अर्कोतर्फ। 1 2 3 4 5 6 7 8 9 10। अब यहाँनिर लिनु, हातलाई यहीँ राखिदिनु, यसरी मुन्टोलाई सिधा माथि हेर्नु, अलिकति थोरै यसलाई झुकाइदिनु, यसलाई जोडले यस्तो यसरी गराउने होइन, बिस्तारै 1 2 3 4 गरेर हेर्नुहोस् है। काँधमा खिचाव छ, काँधमा दुखाइ छ, पाखुरामा दुखाइ छ भने अझ गाह्रो हुन्छ एक केही क्षण, तर पछि दिनभरिलाई तपाईँ निकै हल्का महसुस गर्नुहुनेछ। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1 1 2 3 4 5 6 7 8 9 10। यसलाई अलिकति लामो, सके 50 नभए 30 पटकसम्म यसलाई गरिदिने। त्यसपछि यहाँबाट यो हातलाई यसरी लिने, बिस्तारै लैजाने, अलिकति थोरै घोप्टो परिदिने र यो चिउडो लगेर छातीमा राखिदिने। हातलाई माथि जहाँसम्म लग्न सकिन्छ त्यहीँसम्म लगेर रोकिदिने। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1। रिल्याक्स। लामो गहिरो श्वास एकपटक लिने अनि छोडिदिने। त्यसपछि बिस्तारै एउटा हातलाई, जस्तो दायाँ होस् चाहे बायाँ होस्, एउटा हातलाई यसरी लिने, सिधा राख्ने, हात सिधा, अर्को हात पनि सिधा, अर्को हातको कुइनाको भागमा, जो यो कुइनाको यो भाग छ, यो भागमा यो हात पर्ने गरी यसरी हातलाई मुठी कस्ने, यो हातलाई यहाँ राखिदिने र यसलाई जति सकिन्छ घुमाइदिने। काँधलाई, यो टाउकोलाई जति सकिन्छ पछाडि बटाएर पछाडिको ढाडलाई हेर्ने प्रयास गर्ने, यत्तिकै रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै छोडिदिने। अर्को प्रयास गर्ने, जति सकिन्छ लैजाने है। यहाँनिर एकदमै दबाब परोस्, खिचाव यहाँनिर आओस् है यो भागमा। र यहाँ दुखेको छ, दुखाइ धेरै छ तपाईँलाई भने धेरै जोडले नतान्नु, तर तान्नु चाहिँ तान्नु, जति चाँडो यसरी गर्नुहुन्छ, बिस्तारै गर्नु, रिल्याक्सपूर्वक गर्नु, आरामपूर्वक गर्नु, तर गर्नु। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिनु। यो विधि यही, यसलाई लामो समयसम्म चलाइदिनुहोस्। त्यसै गरी बिर्सने बानी छ, धेरैजसो बिर्सने, दुखाइ त छ, दुखाइसँगै बिर्सनुहुन्छ भने पनि यी औँलाहरूलाई यसरी सिधा गराएर अलि जोडसँग गर्दै जानु, अलि जोडसँग। यसलाई पनि 1 2 3 4 5 6 7 8। यहीँबाट अब हामी आउँछौँ नाडीको दुखाइमा सर्दछौँ। नाडीको दुखाइ, जब नाडी अत्यन्त दुख्छ भने के गर्ने? यसरी एउटा हातले समाइदिने र यसलाई घुमाउने, मुठी कसेर 1 2 3 4 5 6 7 8 9 10। उल्टोबाट पनि 1 2 3 4 5 6 7 8 9 10। पुनः अर्को, यो दुख्छ यो दुख्दैन भने पनि दुवैलाई बराबर नै गर्ने, किनकि आज यो दुखेको कारण के हो म अहिले बताउँछु है, र भोलि यो नदुख्ला भन्न सकिँदैन। त्यसैले 1 2 3 4 5 6 7 8 9 10। उल्टोबाट 1 2 3 4 5 6 7 8 9 10। हातलाई सिधा 1 2 3 4 5 6 7 8 9 10। 1 2 3, यसरी फर्काइदिने पुरा। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै दुवै हातलाई जोडिदिने, यो हात र यो हात, यो औँलाहरू जो तर्जनी औँला र बुढी औँला, दुवै औँला एक आपसमा जोडिदिने। त्यसपछि जोडसँग हातलाई माथि तान्ने, माथि तान्ने, जति सकिन्छ हातलाई पछाडि लग्ने प्रयास गर्ने, पछाडि पछाडि लग्ने प्रयास गर्ने र जहाँसम्म जान्छ त्यहीँनिर अड्डाइदिने र काउन्ट गर्ने। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 3 4 3 2 1। बिस्तारै यसलाई श्वाससँगै हातलाई छोडिदिने, दुवै हातलाई यहाँ लिएर राखिदिने, काखमा लिएर राखिदिने एक एकवटा खुट्टामा। त्यसपछि एउटा काँधलाई उठाइदिने, छोडिदिने झट्कासँग। 1 2 3 4 5 6 7 8। अर्को 1 2 3 4 5 6 7 8। दुवै हात सिधा। 1 छोडिदिने जोडले, 1 एकैसाथ 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। यसलाई भने करिब 50 पटक गर्ने, हामीले 30 पटक गऱ्यौँ। त्यसपछि पुनः हात यहीँनिर राखिदिने यसरी, र यहाँबाट यसरी 1 2 3 घुमाइदिने, 4 5 6 7 8 9 10। उल्टोबाट 1 2 3 4 5 6 7 8 9 10। त्यसपछि अब हामीले के गर्ने, एउटा दोपट्टा लिने है, यसरी दोपट्टा लिने। 5-10 मिनट यो अभ्यास पछाडि यो दोपट्टालाई सिधा यहाँ पछाडि लैजाने, पछाडि यहाँ लैजाने है, यहाँ पछाडि लग्ने, यहाँ लैजाने। यहाँ यसरी मैले जसरी समाएको छु यसै गरेर समाउने र जति सकिन्छ यो मेरुदण्डको जो हड्डी छ यसैबाट यसरी लिँदै यसलाई माथि तान्दै जाने, माथि तान्दै, माथि जति सकिन्छ माथि तान्ने, हातलाई होल्ड गरिदिने। 1 2 3 4 सिधा हेर्ने, 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। रिल्याक्स। बिस्तारै, एकदमै बिस्तारै यसलाई फुकाउँदै हातलाई तल लिने, रिल्याक्स मोडमा राख्ने। त्यसपछि यो हात यहीँबाट झारिदिने र हातलाई सिधा राख्ने। अब यो हात अघिको मुनिको हात अहिले अघिको माथिको हात अहिले मुनि, अघिको मुनिको हात अहिले माथि, पुनः तान्न थाल्ने, तान्न थाल्ने, जतिसम्म सकिन्छ त्यतिसम्म तान्ने र यहाँनिर लगेर यसलाई पनि रोकेर 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। यसलाई छोडिदिने। त्यसपछि यसरी दुवै हातलाई अलिकति खोल्ने, सकिन्छ भने, सकिँदैन अत्यन्त दुखाइ छ भने खालि यति गर्ने, 1 2 3 पछाडिबाट 4 5 6 7 8 9 10। अब यसलाई यसरी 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 सकिन्छ भने मात्र, नत्र एकदमै विशेष ध्यानपूर्वक बिस्तारै अझ लामो गराउन पनि सक्नुहुन्छ यो कपडा, अझ लामो यति गरिदिने। यदि कसैलाई गोमुख आसन गर्न आउँछ भने अथवा यत्तिकै हातहरू एक आपसमा यहाँ जोड्न आउँछ भने यसरी जोडेर सिधा बस्न पनि सकिन्छ। 1 2 3 4 5 6 7 8 9 10। जसको यो भागमा अत्यन्त दुखाइ हुने, पोल्ने गर्दछ, यहाँहरूलाई अघि यो कपडा गराएर गराएको अभ्यास गर्दा पनि हुन्छ अथवा यत्तिकै यी अभ्यास गर्दा पनि हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिने, आउने। अब सिधा सहजतापूर्वक यसरी बसिदिनु। यसरी बसिसकेपछि यसलाई एकपटक 1 2 यहाँनिर कानको यो भागमा दबाब जोडले नदिने, बिस्तारै दिँदै 1 2 3 4 5 6 7 8 9 10। त्यसपछि यो टाउकाको यो जहाँनिर हाम्रो शिखा हुन्छ यहाँ राख्ने, अर्को हात यहाँ यसरी 1 2 यहाँनिर दबाब परोस् यो भागमा जताकतै यहाँबाट यहाँसम्म यसरी मर्काउने होइन, जोडले गर्ने होइन है। 1 बिस्तारै लग्ने, 2 3 4 5 6। अब यहाँ 1 2 3 यहाँबाट धक्का यहाँबाट दिने, 4 5 6 7 8। अब यसलाई यत्तिकै छोडिदिने, 1 2 मलाई हेर्नु होला, 3 यहाँनिरको भागमा प्रेसर परोस्, 1 2 3 4 5 6 7 8। तुरन्त चेन्ज अर्कोतर्फ, 1 2 3 4 5 6 7 8 9 10। एकपटक बिस्तारै 1 2 गोलो, एकदमै गोलो, 3 4 5 6। अब उल्टोबाट 1 2 3 4 5 6। यसलाई सुरु सुरुमा दुई दुई पटक गर्नुहोला, दुई पटक यताबाट 1 2, दुई पटक यताबाट 1 2, यसरी यसरी गर्नुभयो भने धेरै पटक एकै भागबाट गराउँदाखेरि कसैलाई चक्कर आउन सक्छ। त यसले जो हामीहरूलाई कहिलेकाहीँ यहाँ नसाहरू दबिएर केही कारणले झमझम हुने, चक्कर आउन खोज्ने हुन्छ नि, बिस्तारै यो अभ्यास गर्दाखेरि चक्कर आउन खोज्छ, तर यही अभ्यासले चक्कर आउन बन्द गरिदिन्छ, यस्तो हुन्छ। अब अन्त्यमा हातलाई लक गरिदिनु, यसरी 1 2 अगाडिबाट पछाडि, पछाडिबाट अगाडि, दायाँबाट हातले टाउकालाई, टाउकाले हातलाई प्रेसर दिँदै यसलाई पनि 4-5 पटक गर्नु। त्यसपछि गृहिणी महिला दिदीबहिनी हुनुहुन्छ अथवा दाजुभाइ हुनुहुन्छ, यहाँहरू अफिसमा काम गर्नुहुन्छ, जहाँ कहीँ पनि काम गर्नुहुन्छ, यो किन आउँछ यस्तो समस्या यो पनि बताउनेछु। त्योभन्दा पहिले हामी अब जस्तो भान्सामा काम गर्न थाल्यौँ, दुखेकै छ, यो पिरो भइरहेको छ, यति एक्सर्साइज गरौँ, यति गर्दा गर्दै तपाईँलाई सुरुको दिनदेखि नै आराम त मिल्छ मिल्छ नै, अझ चाँडै यसबाट आराम चाहनुहुन्छ भने के गर्नुहोस् भने यो एउटा चुन्नी लिनुहोस् यस्तो, होइन, अलि बाक्लो लिँदा पनि हुन्छ, अलि यो पुरा घाँटी पक्र्ने टाइपको लिँदा पनि हुन्छ, होइन, यसरी लिनुहोस्। अब दाजुभाइहरू हुनुहुन्छ, बिहान मर्निङ वाक जाँदै हुनुहुन्छ, होइन, र पनि समस्या छँदैछ, यो गर्दन दुख्ने छ, अब कसैलाई बेल्ट लगाएर गर्दनलाई मात्र उसले समाउँछ, यिनी पाखुराहरूलाई केले समाउँछ, यो पछाडिको यो सर्भाइकललाई केले अड्डाउँछ, त के गरिदिनुहोस् भने यसरी एउटा चुन्नी लिएर राखिदिनुहोस्। त्यसपछि यसलाई यहाँबाट भित्र घुसारिदिनु है, यहाँबाट यसलाई घुसारिदिनु, यसलाई पछाडिबाट यसरी यसरी फोल्ड गरिदिनु, यसरी पछाडिबाट के गर्ने, क्रस गरिदिने, यसरी क्रस गरिदिनु। अनि जति सकिन्छ यसलाई तान्नु है, यसलाई तानिदिनु। तानिसकेपछि पुरा यहाँ यहाँसम्म ल्याउनु, त्यसपछि यहाँ ल्याउनु र बाँधिदिनु, यहाँ जोडले बाँधिदिनु, सुस्त पनि नबाँध्नु, जोडले बाँधिदिनु, यसरी बाँधिदिनु, यसरी बाँधिदिनु। त्यसपछि मोडेको जाँदै हुनुहुन्छ, कुद्नु जानु, जहाँ जाँदै हुनुहुन्छ, खाना बनाउँदै हुनुहुन्छ, आनन्दका साथ खाना बनाउनु। जसको पनि यो दुख्ने समस्या छ, मानव जसको यो भागहरू अत्यन्त दुख्ने छ, यो भागहरू यसलाई सर्भाइकल पेन भन्छ, सर्भाइकल सोल्जर पेन, यो पाखुराहरू दुख्ने भागलाई यसलाई नेक पेन भन्छ है। र यो नाडीहरू दुख्न सम्बन्धित जहाँबाट हाम्रो हुनुपर्ने रक्त सञ्चारहरू हो, यो रक्त सञ्चार प्रवाहमा कुनै अवरोध आउँदैन। यति गर्नु, खाना बनाउन सक्नुभयो, भाँडा धुन सक्नुभयो। अनि तपाईँको के भयो भने पोस्चर सही भयो। बारम्बार मोबाइल चलाउनु, नियमित योग व्यायामहरू एक्सर्साइजहरू नहुनु, मोबाइल ल्यापटपमा अत्यधिक काम हुनु हुनुहुन्छ, यतिको कपडा लगाएर बाहिरबाट ज्याकेटहरू लगाइदिनु, आनन्दले बन्यो। भान्सामा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, भान्सामा यतिको देखे पनि कसैलाई केही फरक पर्दैन। तर यो चाहिँ अलि मोटो लिने होला। यो मैले तपाईँहरूलाई देखाउनको निमित्त मात्रै यो मसिनो गराएको हो। यो पाइन्छ, अलि मोटो पाइन्छ। यो गराउँदाखेरि यसको ठ्याक्क डबल हुन पुगोस्, यसको जस्तो यति हुन पुगोस्। लामो चाहिँ दोपट्टा लामै चाहिन्छ है, लामो भएन भने कसरी उताबाट, जस्तो यति भयो भने अब यो यसले पुरा पक्ड्यो, यहाँबाट पछाडिबाट लगेर अगाडि ल्याएर यसलाई बाँधिदिनुहोस्, अत्यन्त सहज हुन्छ। यस दिन अब पहिलो दिन तपाईँले पहिलो जन्म पाए बराबर गर्नुहुनेछ। भिडियो सबैमा सेयर गर्नुहोला। पुनः यस्तै यस्तै भिडियोहरू लिएर यहाँहरू समक्ष आइरहनेछौँ। यहाँहरू सबैको भलो होस्, जय होस्, कल्याण होस्। र एकदमै चाँडो रिजल्ट आउने भनेको योग नै हो है। योगबाट मानिसले भन्छन् बिस्तारै ठिक हुन्छ, होइन, झट्टै ठिक हुन्छ। गरेर हेर्नुहोस्, गर्दा गर्दै ठिक हुन्छ। योग कहिले पनि स्लो प्रोसेस हुन सक्दैन, एकदमै ठिक चाँडो यहाँहरूले अभ्यास गर्दा गर्दै हुनेछ। कमेन्ट गर्नुहोला। सँगै यदि तपाईँहरूलाई मसँग जुडेर अनलाइन योग क्लासमा सँगै बसेर योग गर्न मन छ भने मेरो व्हाट्सएप नम्बर कमेन्ट बक्समा सदा सर्वदा छ, यहाँहरूले हेर्नुहोला र व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र हामीसँगै जुडेर अनलाइन योग क्लास जोइन गर्न सक्नुहुन्छ। जय।